नमस्कार, शुभ बिहान सबैजनालाई। आज फेरि म एउटा कथा भन्न मन लागेछ, त्यसैले यसो एउटा कथा सबैमा सेयर गरौँ भन्ने विचार लागेर चाहिँ कथा भन्न गइरहेको छु है त। कस्तो लाग्छ होला, कृपया राम्ररी सुनिदिनु होला। सुन्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ, पुण्य स्थापना हुन्छ, तपाईहरुको मनमा सकारात्मक सोचहरूको उत्पन्न विकास हुन्छ। जब सकारात्मक सोच उत्पन्न विकास भयो भने तपाईहरुको आत्मा मन सफा शुद्ध बनाउन सक्नुहुनेछ। अनि जब सफा शुद्ध भयो भने एकजना विवेकशील व्यक्ति हुनुहुन्छ, पुण्यवानको व्यक्ति हुनुहुन्छ। विवेकशील व्यक्ति, पुण्यवानको व्यक्ति, सद्गुणी व्यक्ति भयो भने तपाईहरुलाई पशु प्राणीहरूले पनि आदर गर्नुहुन्छ, देवी देवताले पनि आदर गर्नुहुन्छ, आफ्नो पितृहरूले, कुल पित्रहरूले पनि आदर गर्नुहुन्छ, आफ्नो आमा बुवाले पनि आदर गर्नुहुन्छ, छरछिमेकी इष्टमित्र सबैले पनि आदर गर्नुहुन्छ, माया गर्नुहुन्छ। अनि सृष्टिकर्ता हामीलाई जसले संसारमा सृष्टि गर्नुभएको थियो उहाँको पनि खुसी हुनुहुन्छ र तपाईहरुको राम्रो भाग्य परिवर्तन चाहिँ हुनेछ। त्यसैले कथा घटनाहरू सत्य कुराहरू सुन्नु हामीले चाहिँ एकदम अनिवार्य आवश्यक चाहिँ रहेछ। त्यही भएर एउटा म कथा भन्न चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। कथा चाहिँ कस्तो छ भने दुईटा, एउटा सुगा चाहिँ हुन्छ हैन। एउटा सुगाले चाहिँ एउटा अग्लो रुखमा चाहिँ गुँड लगाएको हुन्छ। गुँड लगाएको हुन्छ, त्यसमा चाहिँ बच्चा पनि भइसकेको, उड्ने बेला भइसकेको बच्चाहरू चाहिँ हुन्छ है। त्यस्तै क्रममा एक दिन चाहिँ माउ चाहिँ चारो खोज्नु जाने क्रममा चाहिँ ठुलो हावा हुन्डरी आएछ है। त्यो ठुलो हावा हुन्डरी आउँदाखेरि चाहिँ अब माउ चाहिँ कहाँ कहाँ छ, अब बिचरा उहाँ गुँडमा चाहिँ अब हावा हुन्डरीले चाहिँ त्यो गुँड सुँड भत्काएर त्यो सुगाको बच्चाहरूलाई पनि कता कता हावा हुन्डरीले पुऱ्याएछ। र एउटा चाहिँ लगेछ बाटोदेखि जङ्गलदेखि माथि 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 एउटा गाउँमा लगेछ, जुन गाउँ भने चाहिँ गुन्डाहरूको गाउँ रहेछ। त्यहाँ चाहिँ एकदम फटा बदमासहरू मात्रै बस्ने गरेको रहेछ त्यो गाउँमा चाहिँ। अनि त्यो गाउँमा पुगेपछि त्यो सुगाको बच्चालाई चाहिँ त्यो गुन्डाहरूले चाहिँ पालेछ। अनि त्यो गुन्डाहरूले त्यो उसलाई पनि सुगाको बच्चालाई डागर हाट भन्ने एउटा नाम राखिदिएछ। अनि त्यसै गरी अर्को सुगा भने चाहिँ बाटोदेखि धेरै तल, जङ्गलदेखि धेरै तल एउटा कुटी रहेछ, भिक्षुहरू बस्ने ठाउँ, मन्दिर जस्तै, त्यहाँ पुगे रहेछ। अनि त्यहाँ चाहिँ अर्को सुगा चाहिँ अनि त्यही भिक्षुहरू बसेको ठाउँमा चाहिँ उनीहरूले पनि भिक्षुहरूले त्यो अर्को परेवाको बच्चालाई चाहिँ राख्नुहुन्छ, पाल्नुहुन्छ। अनि त्यो परेवाको बच्चाहरूलाई चाहिँ भिक्षुहरूले चाहिँ फ्लावर हट भनेर चाहिँ नाम राखिदिएको हुन्छ रहेछ। अब यस्तै क्रममा चाहिँ अब एक समयमा राजाहरू चाहिँ शिकार खेल्न जाँदाखेरि, जङ्गल जाँदाखेरि चाहिँ एक समयमा घुम्दा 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 गरेर चाहिँ राजाहरू चाहिँ थकित भएर शिकार पनि नभेटेर हैरान परेर चाहिँ शीतलमा लम्पसार परिराखेको बेला चाहिँ त्यो माथि डागरहाटको त्यो गुन्डाहरूको त्यो सुगाले चाहिँ देख्नुभएछ, देखेछ। देखेपछि चाहिँ अनि त्यो सुगा चाहिँ माथिबाट रुखबाट चाहिँ अनि कराउँछ, आउनुहोस् आउनुहोस् ए गुन्डा दाजुभाइहरू दिदीबहिनीहरू आउनुहोस्, यहाँ राजा चाहिँ सुतिरहेको छ, राजालाई आज हामी लुट्नुपर्छ भनेर चाहिँ यस्तै खालको चाहिँ कुरा चाहिँ गर्दो रहेछ माथि रुखको टुप्पोबाट। अनि छिटो छिटो आउनुहोस् भनेर चाहिँ भन्छ। अनि यो कुरा सुनेर चाहिँ राजाहरू हतार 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 उठेर चाहिँ भाग्छ भाग्छ भाग्छ। अनि ए त्यो सुगाले चाहिँ फेरि छिटो छिटो आउनुहोस्, भाला हतियारहरू पनि लिएर आउनुहोस् भनेर चाहिँ भन्छ। अनि छिटो छिटो भन्दा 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 उनीहरू पनि राजाहरू पनि अनि भाग्दा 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 स्वाँ स्वाँ गर्दै भाग्दा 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 अनि बल्ल बल्ल त्यो जङ्गल पार गरेर बाटो निस्केर फेरि अर्को तलतिर गाउँतिरको जङ्गलतिर फेरि पसेर अनि लुक्नुहुन्छ। लुक्ने क्रममा चाहिँ ठ्याक्कै त्यहाँ बिचमा जङ्गलको बिचमा एउटा मन्दिर चाहिँ भेट्नुहुन्छ। मन्दिर भेट्दाखेरि चाहिँ त्यहाँ चाहिँ अर्को सुगा छ फेरि, सेम त्यस्तै सुगा छ फेरि हैन। त्यो सुगा, अरे राजाहरू छक्कै पर्नुभयो, ल अघिको सुगा यस्तै थियो, कस्तो फटा बदमास आमामा गुन्डागरी गर्ने खालको सुगा थियो, अब अहिलेको सुगा त कति मजाले कृपया आउनुहोस् भनेर भन्छ, कृपया बस्नुहोस् भनेर भन्छ। ल छक्कै पर्नुभयो राजाहरू चाहिँ। अनि बसिसकेपछि अनि उसको थुतुनाले चाहिँ फलफुल पनि लिएर अनि दिनुहुन्छ, कृपया लिनुहोस् खानुहोस् भनेर चाहिँ भन्छ। अनि यस्तो व्यवहार, सुगाको व्यवहार देखेपछि चाहिँ छक्कै चाहिँ पर्नुहुन्छ। अनि अन्तिममा चाहिँ हिँड्ने बेलामा चाहिँ फेरि त्यहाँको बाबाजी पनि आउनुहुन्छ, भिक्षु। अनि भिक्षुले चाहिँ अनि भन्नुहुन्छ, यो सुगा चाहिँ यसरी हावा भण्डारले लिएको सुगा नै हो र मैले चाहिँ यो पालेको सुगा हो भनेर चाहिँ भन्नुहुन्छ। अनि कथा चाहिँ यहाँसम्म मात्रै हो। र यो कथाले भन्नु खोजेको के हो त भन्दाखेरि चाहिँ वास्तवमा हामी मानिसहरू संसारमा चाहिँ आएर हामी कस्तो किसिमको सङ्गत गर्ने हो त, सङ्गतको आधारमा चाहिँ हामी फल चाहिँ प्राप्त गर्छौँ। हाम्रो बानी व्यवहार आचरण बोली चालीहरू पनि सङ्गतको आधारमा चाहिँ हामी निर्माण गर्दो रहेछौँ। यदि हामी राम्रो खालको राम्रो किसिमको सङ्गत गर्छौँ भने हामी हाम्रो बानी व्यवहार पनि राम्रो बनाउन चाहिँ सक्छौँ। राम्रो बानी व्यवहार भयो भने चाहिँ हामी इमान्दारी, वफादारी, सदाचारी, शिष्टाचारी, परोपकारी, दयालु यस्तै किसिमको भइन्छ। ताकि हामी यसरी हामी व्यवहारमा लागू गरेर हामी बाँचेको छौँ भने चाहिँ हाम्रो आत्मालाई चाहिँ पुण्य धेरै असीमितको पुण्य हुन्छ, जसले गर्दाखेरि हामी चाहिँ सबैले पनि आदर गर्नुहुन्छ। अघि भनिहालेँ नि, देवी देवताले आदर गर्नुहुन्छ, पिता पुर्खाले आदर गर्नुहुन्छ, पशु प्राणीले आदर गर्नुहुन्छ, भूत प्रेतहरूले पनि आदर गर्नुहुन्छ भनेर चाहिँ भने नि। त्यसरी नै हामी सद्गुणी पुण्य व्यक्ति चाहिँ हुनु चाहिँ आवश्यक छ। र अर्कोतिरको त्यो सुगा जस्तो चाहिँ हुनु हुँदैन। सुगा पनि अब त्यो नराम्रो बानी व्यवहारमा, नराम्रो सङ्गतमा हावाले पुऱ्याइदिएको कारणले गर्दा उसले चाहिँ त्यस्तै गुन्डाहरूले सिकायो होइन, बिचरा उसलाई त अब त्यस्तै सिकाएर त्यस्तै बन्यो होइन। तर त्यही भएर हामी चाहिँ कस्तो किसिमको हामीले चाहिँ साथी बन्नुपर्ने, हामीले चाहिँ साथी हुनुपर्ने, कसरी कस्तो किसिमकोलाई सङ्गत गर्नुपर्ने भन्ने कुरो चाहिँ हामी चाहिँ एकदम निर्णय गर्नुपर्छ। हाम्रो जीवन यो बहुमूल्य जीवन हो। यो बहुमूल्य जीवनलाई यसरी खेरो फाल्नु हुँदैन। हामी नराम्रो कुलत बाटोमा, अर्काको कुरा काट्ने बाटोमा, अरूलाई आरिस गर्ने खालको मन, यस्तो खालको मनहरू राख्नु हुँदैन। यसरी गऱ्यो भने हाम्रो आरिस गर्ने मनले पनि होइन हामी नराम्रो विकृतिहरू फैलाउन सकिन्छ। हाम्रो बोलीले पनि, हाम्रो बोलीले भनेको एउटा खुकुरीभन्दा खतरा हतियार हो अरे। बोलीले काट्यो भने मान्छेको घाउ कहिले पनि निको हुँदैन भनेर भन्छ, तर खुकुरीले काट्यो भने एक दुई महिनामा त निको हुन्छ नि। त्यही भएर बोलीले काट्यो भने चाहिँ एकदम धेरै गहिरो चोट लाग्छ, त्यो नमरिन्जेल पनि निको हुँदैन, अन्तिम साससम्म पनि निको हुँदैन भनेर चाहिँ भन्छ। साँच्चै नै होइन, हामी चाहिँ हाम्रो बानी व्यवहार चाहिँ एकदम राम्रो चाहिँ सङ्गत चाहिँ गर्नुपर्ने, सङ्गत र अरूलाई पनि हामीले चाहिँ आफू राम्रो भएपछि अरूलाई पनि राम्रोमा डोर्याउनु चाहिँ हाम्रो जिम्मेवारी र कर्तव्य नै हो। त्यही भएर कृपया सङ्गत राम्रो गर्नुहोला, तपाईँहरूको आत्मा सफा र शुद्ध बनाउनुहोला। अनि मात्र सफा शुद्ध आत्माले चाहिँ मुक्ति पाउने, बुद्धको पद पाउने, बुद्ध हुन सकिन्छ। अन्तिममा हामी जुनी जुनी 84 लाख जुनीमा चाहिँ फस्नु चाहिँ पर्दैन, स्वर्ग प्राप्त गर्न चाहिँ सकिन्छ। यति मात्र भन्न चाहे। धन्यवाद। कथा कस्तो लाग्यो होला कृपया सबैजनाले पनि लाइक कमेन्ट गर्नुहोला। मन पर्यो भने अझै पनि सुन्दै गर्नुहोला। अझै मैले यस्तो कथाहरू धेरै नै अपडेट गरिरहन्छु कहिलेकाहीँ कहिलेकाहीँ है, सुन्दै गर्नुहोला। म लगायत अरू मानिसहरूको पनि कथा सुन्दाखेरि चाहिँ झन् राम्रै हुन्छ। त्यसैले।
कथा सुन्नु, घटना सुन्नु, व्यवहारमा लागू गर्नु, सद्गुणी व्यक्ति हुनु, पुण्यवानको व्यक्ति हुनु, यो जीवन खेरो चाहिँ नफाल्नु, धन सम्पत्तिमा मात्र आकर्षित हुनु हुँदैन। धन सम्पत्ति भनेको अस्थायी चिज नै हो, त्यसैले छोडेर जाने कुराप्रति चाहिँ आकर्षित नहुनुहोला भन्दै यति मात्र भन्न चाहेँ। धन्यवाद। Bye bye.